व्यवस्थाको पुस्तक अध्याय 22। अरू विभिन्न नियमहरू। पद 1। तिमीले आफ्नो जाति भाइको गोरु वा उसको भेडा भड्केर गए हेरी नबस्नु र तीबाट आफूलाई नलुकाउनु। तिमीले कुनै पनि रीतिले तिनलाई आफ्नो भाइ कहाँ फर्काएर ल्याइदिनु। 2। अनि तिम्रो भाइ तिम्रो नजिकमा छैन वा तिमीले उसलाई चिन्दैनौ भने तिमीले त्यसलाई आफ्नो घरमा ल्याउनु अनि तिम्रो भाइले त्यसको खोज नगरुन्जेल त्यो तिमीसँग रहोस्, तब तिमीले त्यसलाई उस कहाँ फर्काइदिनु। 3। अनि उसको गधासँग पनि तिमीले यस्तै गर्नु अनि उसको लुगासँग पनि तिमीले यस्तै गर्नु। अनि तिम्रो भाइका सबै हराएका थोकसँग जो उसले हराएको छ र तिमीले भेटाएका छौ तिमीले यस्तै गर्नु, तिमीले आफूलाई नलुकाउनु। 4। तिमीले आफ्नो भाइको गधा वा उसको गोरु बाटोमा लडेको हेरी नबस्नु, तिमीले आफूलाई नलुकाउनु। तिमीले कुनै रीतिले पनि त्यसलाई उठाउनमा उसलाई सहायता गर्नु। 5। पुरुषको वस्त्र स्त्रीले नपहिरियोस्, न त स्त्रीको वस्त्र पुरुषले पहिरियोस्, किनभने यस्तो गर्नेहरू सबै परमप्रभु तिम्रा परमेश्वरका निम्ति घृणित छन्। 6। बाटोमा कहीँ कुनै रुखमा वा भुइँमा बचेराहरू वा अन्डाहरू भएको चराको गुण तिम्रो सामु पर्यो, जहाँ ती बचेराहरू वा अन्डाहरूमाथि माउ बसेको छ भने तिमीले ती बच्चाहरूसँगै त्यस माउलाई नलैजानु। 7। तर तिमीले कुनै रीतिले पनि त्यस माउलाई छोडिदिनु र ती बच्चाहरू आफ्ना निम्ति लिनु, जसले गर्दा तिम्रो भलो होस् र तिम्रो आयु लामो होस्। 8। जब तिमीले नयाँ घर बनाउँछौ तब आफ्नो छानामा बार लगाउनु, नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरानामाथि रगतको दोष ल्याउनेछौ। 9। तिमीले आफ्नो दाखबारीमा दुई किसिमका बिउहरू नछर्नु, नत्र तिमीले छरेको बिउको उब्जनी र तिम्रो दागबारीको फल अशुद्ध हुनेछ। 10। तिमीले गोरु र गधालाई एकसाथ नारेर नजोत्नु। 11। तिमीले बेग्ला बेग्लै किसिमको अर्थात् ऊन र सुती एकसाथ मिसिएको वस्त्र नलगाउनु। 12। तिमीले जुन वस्त्र ओढ्छौ त्यस वस्त्रका चारै किनारमा आफ्ना निम्ति झुम्काहरू बनाउनु। विवाहितामा कुमारीपनको माग। 13। कुनै मानिसले कुनै स्त्रीलाई स्वास्नी तुल्याउँछ र त्यस कहाँ जान्छ अनि त्यसलाई घृणा गर्छ भने। 14। अनि त्यसको विरोधमा मैले यस स्त्रीलाई विवाह गरे अनि जब म त्यस कहाँ गएँ तब मैले त्यसमा कुमारीपन पाइनँ भन्दै निन्दापूर्ण दोषहरू लाउँछ र त्यसको बदनामी गर्छ भने। 15। त्यस केटीका बाबु र त्यसकी आमाले त्यस केटीको कुमारीपनका चिन्हहरू लिउन् र बाहिर मूल ढोकामा सहरका बुढा प्रधानहरू कहाँ ल्याउन्। 16। अनि त्यस केटीका बाबुले बुढा प्रधानहरूलाई भनोस्, मैले मेरी छोरी यस मानिसलाई स्वास्नी हुनका निम्ति दिए अनि यसले त्यसलाई घृणा गर्छ। 17। अनि हेर्नुहोस्, मैले तिम्री छोरीमा कुमारीपन पाइन भन्दै यसले त्यसलाई निन्दापूर्ण दोषहरू लाउँछ, तरै पनि मेरी छोरीको कुमारीपनका चिन्हहरू यी हुन्। अनि तिनीहरूले सहरका बुढा प्रधानहरूको सामु त्यो लुगा फैलाउन्। 18। अनि त्यस सहरका बुढा प्रधानहरूले त्यस मानिसलाई पक्रुन् र त्यसलाई ताडना दिउन्। 19। अनि उनीहरूले त्यसलाई 100 सेकेल चाँदी जरिवाना लगाउन् र त्यस केटीका बुबालाई दिउन्, किनकि त्यसले इजरायलकी कन्यामाथि बदनामी ल्याएको छ। अनि त्यो त्यसकै पत्नी बनिरहोस् अनि त्यसले आफ्नो सारा जीवनभरि नै त्यसलाई त्याग्न नपाओस्। 20। तर यो कुरा सत्य ठहरियो भने र केटीको कुमारीपनका चिन्हहरू पाइएनन् भने। 21। उनीहरूले त्यस केटीलाई बाहिर त्यसका बुबाको घरको ढोकामा ल्याउन् र त्यसको सहरका मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन् र त्यो मरोस्, किनकि त्यसले आफ्ना बुबाको घरमा वेश्याको काम गरेर इजरायलमा बदनामी ल्याएकी छ। यसरी तिमीले आफ्नो बीचबाट यो खराबी हटाइदिनु। परस्त्रीगमन र कुकर्म गर्नेको सजाय। 22। कुनै मानिसलाई लोग्नेसँग विवाह भइसकेकी स्त्रीसँग सुतिरहेको पाइयो भने ती दुवै, त्यस स्त्रीसँग सुत्ने मानिस र त्यो स्त्री दुवै मारिउन्। यसरी तिमीले इजरायलबाट यो खराबी हटाइदिनु। 23। कुनै कन्या केटीको मगनी कुनै मानिससित भएको छ अनि सहरभित्र कुनै मानिसले त्यसलाई भेटायो र त्यससँग सुत्यो भने। 24। तिमीहरूले ती दुवैलाई बाहिर त्यस सहरको मूल ढोकामा ल्याउनु र तिनीहरूलाई ढुङ्गाले हान्नु र ती मरुन्। त्यस केटीलाई किनकि सहरभित्र भएर पनि त्यो चिच्याइन, त्यस मानिसलाई किनकि त्यसले आफ्नो छिमेकीकी पत्नीलाई होच्याएको छ। यसरी।
तिमीले आफ्नो बीचबाट यो खराबी हटाइदिनु। 25। तर कुनै मानिसले मगनी भएको केटीलाई मैदानमा भेटाउँछ र त्यस मानिसले उसमाथि बल प्रयोग गरेर उसँग सुत्छ भने उसँग सुत्ने मानिस मात्र मारियोस्। 26। तर त्यस केटीलाई तिमीले केही नगर्नु, त्यस केटीमा मारिन लायकको कुनै पाप छैन, किनकि यो कुरा कुनै मानिसले आफ्नो छिमेकीमाथि जाई लागेर त्यसलाई मारे जस्तै हो। 27। किनकि जसले उसलाई मैदानमा भेटायो अनि त्यो मगनी भएको केटी चिच्याई र त्यसलाई र त्यहाँ उसलाई बचाउने कोही थिएन। 28। कुनै मानिसले मगनी नभएको कुनै कन्या केटीलाई भेटाउँछ, उसलाई पक्रन्छ र उसँग सुत्छ अनि ती भेटाइए भने। 29। उसँग सुत्ने त्यस मानिसले त्यस केटीको बुबालाई 50 सेकेल चाँदी देओस् र ऊ चाहिँ त्यसकी पत्नी बनोस्, किनकि त्यसले उसलाई होच्याएको छ। त्यसले आफ्नो सारा जीवनभरि नै उसलाई त्याग्न पाउने छैन। 30। कसैले आफ्ना बुबाकी स्वास्नीलाई पत्नी नतुल्याओस्, न त आफ्ना बुबाको वस्त्र उघारोस्।